उहाँको यो जन्मदिनको खुसियालीमा सिङ्गो स्थायी कमिटी र स्थायी कमिटी मार्फत सिङ्गो पार्टीको तर्फबाट हामी उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अनि केक चाहिँ ल लिएर जाउँ हजुर, अध्यक्षको यता लैजाउँ, लिएर आइज न सबै जाउँ।
उहाँको दीर्घ जीवन र सुस्वास्थ्यको र यो सुखद सन्दर्भमा तयार गरिएको केक काटेर यो जन्मदिनको खुसियाली सबैसँग बाँडिदिनु हुन म सम्माननीय प्रधानमन्त्री र अध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु।
खै एकछिन।
धन्यवाद।
उता झन् कि क्या हो?
तपाईँले।
किरण कहिले हो? एकछिन है, म उतै जान्छु।
Happy birthday to you.
अब स्पोर्ट्स एकाडेमीको ल्याउनुहोस् त।
दाइ पहिला उताको बाल्नु भयो भने किन हुँदैन, फेरि हात पोल्छ।
अब राति 12देखि भरे राति 12 सम्म केकै भएको छैन।
यो फुटबलभित्र हावा रहन्छ?
फटफटै खानु है, दिनभरि खानुपर्छ, दिनभरि।
तपाईँले काटेर दिनु पर्यो।
होइन, मैले त खुवाइ पनि सकेको छैन।
यो फङ्सन सक्यो है। फिनिस।
राति 12 बजे, 3 बजे केटाकेटीहरू कोही नपुगेर।
विनोद,
केकलाई
अहिले सबलाई बाँडेको।
बाहिरै गरौँ। अब अर्को केक
11।
यो मेरो विचारमा बाहिर गरौँ।
स्थायी कमिटीको मात्रै।
बाहिर।
यही
एकछिन एकछिन
मुख्य सल्लाहकारमा विष्णु रिमालजीलाई नियुक्त प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा
नागरिकताको नाम विष्णु प्रसाद रिमाल।
विष्णु प्रसाद रिमाल, विष्णु प्रसाद।
यो औपचारिक
फोटो खिच्नु बाँकी सकिँदैन।
अब यो केकको कार्यक्रमपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यो आगामी कार्यक्रम अनौपचारिक ढङ्गबाट समापन गर्न चाहन्छु। साना तथा मझौला व्यवसायी महासंघको टिम पनि
यहाँको नेपालको इतिहासमा सर्वाधिक लोकप्रिय राष्ट्रप्रेमी अग्रणीको रूपमा स्थापित हुनुभएको छ र नेपाली जनताले यहाँमाथि ठुलो आशा र भरोसा गरेका छन्। यहाँको
शुभकामना व्यक्त गर्नको लागि लम्बद्ध भएर पाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथमा सम्मान पत्र पनि प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। निर्वाचनको अध्यक्ष उपाध्यक्ष बधाई ज्ञापन गर्नको लागि लम्बद्ध र हामीमा शुभकामना संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले, समूहगत हिसाबले, व्यावसायिक सङ्घ सङ्गठनका हिसाबले पनि पाल्नु भएको छ। म यो भिडले हामीलाई गाँसिसकेको हुनाले संस्थागत हिसाबले व्यवस्थित तवरले यसलाई व्यवस्थापन गर्न गाह्रो भएको कुरा शुभागत तपाईँहरूले देख्नु भएकै छ। यो पूर्व पश्चिम तर्फबाट शुभकामना दिएर पूर्वी ढोकाबाट पाइदिनु व्यक्त गर्न संस्थागत हिसाबले पाल्नु भएको छ। त्यस्तै झापा जिल्लाबाट नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष चिन्तन पाठक, जिल्ला समन्वय समितिका अध्यक्ष
अलि धगल लिनुभएको छ है। अब
राजकपुरको राप्रपाका
पुरै पसिना आइसक्यो।
सहमहामन्त्री राम थापा लगायत
होइन, यता।
शुभकामना व्यक्त गर्ने सुव्यवस्थित अवसर प्रदान गरिदिनु हुन म हाम्रा व्यवस्थापनमा लागिराख्नु भएको इन्सानियतलाई आग्रह गर्न चाहन्छु। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र नमक औद्योगिक क्षेत्रको तर्फबाट नन्दकृष्ण बस्नेत।
हेर्नु त यहाँनिर पुरा भिड भयो क्या फेरि।
आज यो ऐतिहासिक अवसरमा।